Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुक प्रत्यक्ष मुठभेडतर्फ जाने संकेत देखिएको छ। सत्तापक्ष र अझ त्यसमा पनि जेनजी पक्षले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी दर्ता गराएपछि उनीहरूलाई पक्राउ गर्नको निम्ति माहौल बनेको छ र उनीहरूलाई तत्काल पक्राउ गर्नको निम्ति उनीहरूले आदेश पनि दिएका छन् र लगत्तै नेकपा एमालेका नेताहरूले पनि काठमाडौँका मेयर बालेन शाह र जेनजीका अभियन्ता सुदन गुरुङलाई पक्राउ गर्नुपर्ने माग गर्दै उजुरी दर्ता गराएपछि माहौल तातेको छ र यसले मुलुकलाई मुठभेडतर्फ लैजाने र मुलुकमा गृहयुद्ध मच्चिने त्यो प्रकारको आशंका समेत गर्न थालेको छ। वास्तवमा नेकपा एमाले यसो किन गरिरहेको छ? के नेकपा एमाले मुलुकको पछिल्लो परिवर्तित राजनीतिलाई अस्वीकार गर्छ? नेकपा एमाले प्रत्यक्ष मुठभेडतर्फ जान खोजेको हो? यसको निकासका निम्ति पनि उसको सोच के छ? मूलत आज यी प्रश्नलाई मैले कार्यक्रममा उठाउने प्रयत्न गरेको छु र यसको निम्ति नेकपा एमालेका केन्द्रीय सदस्य नगेन्द्र शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमै कडा प्रश्न पर्यो, नेकपा एमाले खोजेको के हो? के देशलाई मुठभेडतर्फ लैजान खोजेको हो? यो पछिल्लो परिवर्तनलाई एमाले अस्वीकार गरेको हो? तपाईँ पहिला यो प्रश्नको उत्तर दिनुहोस्, त्यसपछि तपाईँले जिम्मा लिनुपर्ने थुप्रै कुराहरू छन्। एक किसिमको आक्रोश पनि छ नेकपा एमाले र तपाईँका पार्टीका अध्यक्षप्रति र साथसाथै काङ्ग्रेसप्रति पनि, सबै प्रमुख दलहरूप्रति छ। तर मूलत निशानामा काङ्ग्रेस र एमाले छन्। त्यसमा पनि तपाईँका अध्यक्ष केपी शर्मा ओली विरुद्ध पक्राउ गर्नको निम्ति जुन माहौल बनेको छ, जसरी उजुरी दर्ता भएको छ, त्यसको प्रतिकारमा तपाईँहरू किन उत्रिनुभयो?
बडो असाध्यै समसामयिक प्रश्न गर्नुभयो, त्यसका निम्ति म यहाँलाई पहिला धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो पार्टीको 8औं बैठकमा हामीले अपानी नै जारी के गरेका थियौँ भने मुलुक फेक न्युजबाट, डिसन्युजबाट र मिसइन्फर्मेसनबाट ग्रस्त हुँदैछ है भनेर हामीले भनेका थियौँ। र त्यो अपानीले सिङ्गो नेकपा एमालेलाई मात्रै होइन, सिङ्गो देशलाई नै हामीले त्योबाट सचेत गराउनका निम्ति हामी त्यो विश्लेषण गरेर बाहिर पठाएका थियौँ। अब त्यो भयो, त्यो 23 र 24 गते एक प्रकारको परिस्थिति सिर्जना भयो। त्यो परिस्थिति सिर्जना भइसकेपछि राजनीति उथलपुथल भयो। हामी सत्तामा थियौँ, सत्ताबाट बाहिर आउनु पर्यो होइन, विभिन्न त्यहाँ हामीलाई बेलेम लगाइए, हामी चुप रह्यौँ र हामीले के गर्नु पर्थ्यो, सत्ता छोड्नु पर्थ्यो, हामीले सत्ता छोड्यौँ। छोडिसकिसकेपछि अर्को सरकार बनिसकेपछि त्यो सरकारले जुन लय सम्हाल्नु पर्थ्यो त्यो लय सम्हाल्नुको सट्टा चाहिँ तपाईँको अहिले त दिनको घाम जस्तै छर्लङ्गै छ त। छर्लङ्गै के भइसकेको छ भने जेनजीहरू एउटा पुस्ताका एक प्रकारको असन्तुष्टि थियो। त्यो असन्तुष्टि त्यो हदसम्म पुग्ने हो कि होइन भन्ने कुरा त्यो आफैमा एक प्रकारको रहस्य थियो। त्यसपछि चाहिँ त्यसलाई एक प्रकारले अतिरञ्जन गरिकन त्यसमा चाहिँ भनौँ न विभिन्न खालका षड्यन्त्रहरू मिसिसकेपछि परिस्थिति अर्को प्रकारको आयो र देश एउटा प्रकारले अगाडि बढ्यो। अब त्यो बढिसक्दापछि त्यहाँ त थुप्रै संरचनाहरू ध्वस्त भए। सिंहदरबार ल ठिक छ, एकछिनका लागि मानिलियोस् केपी ओली सरकारले जनताकोलाई डेलिभरी दिन सकेन, जनतामा एउटा प्रकारको असन्तुष्टि एकछिनका लागि मानौँ, तर सिंहदरबारले त केही त्यससँग दोष थिएन होला नि, भाटभटेनीको त केही दोष थिएन नि, तपाईँ हाम्रा व्यक्तिगत घरसँग त त्यसको कुनै साइनो थिएन नि होला नि। त्यसो हुँदाखेरि अब त्यसपछि आयो, त्यसपछि त तपाईँको अहिले प्रहरीहरूबाट थुप्रै हतियार लुटिएका छन्। त्यो हतियारहरूको खोजी गर्नुपर्ने ठाउँमा अब तपाईँ सुरक्षित हुनुहुन्छ यो मुलुकमा, म सुरक्षित छु, आम नागरिक सुरक्षित छन्,
होइन, सिधा प्रश्न र सिधा उत्तरतिर जाउँ। तपाईँहरूले बालेन शाह र सुदन गुरुङ विरुद्ध किन जाहेरी दिनुभएको?
म त्यही भन्दैछु। हो, त्यो भन्दाखेरि अब सरकारले त्यो गर्नुपर्ने त्यति बेला भएका तपाईँलाई म एउटा इन्फर्मेसन दिन चाहन्छु। आन्दोलन गर्ने जेनजीहरूमा चाहिँ जुन पानी वितरण भएको छ नि के संस्थाको नाममा, त्यो पानीभित्र पनि केही मिसिएको थियो। त्यो पानीका सबै जुन त्यो बिर्खाहरू होइन, त्यहाँ जेनजीहरू त पाउन जेनजी,
अब यो अनुमानका भरमा धेरै कुरा भए होइन। पहिला मेरो प्रश्नको स्पष्टतामा उत्तर माग्न चाहन्छु। तपाईँले बालेन शाह र सुदन गुरुङ विरुद्ध जाहेरी दर्ता किन गरेको?
म त्यही भन्दैछु, त्यो अपराध त्यहाँभित्र अपराध देखिएका 23 र 24 गते जेनजीको नाममा अपराध गर्ने अपराध तत्त्व पानीको नाममा त्यहाँ चाहिँ अगाडि आफ्नो पुरै ल्याएर लगाएर अनि सामाजिक संस्थाहरूले तपाईँको त्यहाँ त्यो घाइते नहुन्, दुइटै पक्षहरूको चाहिँ मानवाधिकार रक्षाका निम्ति जाने हो कि अनि मोटरसाइकलमा
होइन, तपाईँहरूले मुठभेड निम्त्याउन खोज्नु भएको हो, मुलुकलाई मुठभेडमा लैजान खोज्या हो।
गएर हो त्यस्तो अपराध गर्ने मान्छे अपराध देखिदेखि कसको अपराध कति छ, कस कस मान्छेको हामीले मारिए, ती कुन मान्छेहरू मार्ने मान्छेहरू के थिए, सिंहदरबारहरू माथि चढ्ने मान्छेहरू ट्रेन थिए कि थिएनन्, सामान्य मान्छे थिए कि थिएनन्, ती मान्छेहरू को हुन्, तिनीहरूको बायोडाटा के हो, तिनीहरूलाई अहिले पनि हामीले यो देशमा चाहिँ नियन्त्रण गर्न सकेनौँ भने भोलि उनीहरूले के गर्ने हुन्, यस्ता कुराको चाहिँ सूक्ष्म विश्लेषण गर्नुपर्ने ठाउँमा नगइकन ल मार्ने मान्छे त त्यही 24 र 25 गते ल देशले भन्यो, केपी ओली सरकारले आदेश दियो र मान्छे युवा पग्नु, त्यही त म
होइन, तपाईँलाई यत्रो चिन्ता रहेछ, त्यो 22 जना विद्यार्थी मारिएको कुरामा तपाईँको ध्यान गएको छैन? 22 जना विद्यार्थी कसले मारेको?
भन्दैछु त 23 र 24 गते 26 27 गते एउटा प्रकारको भरम सिर्जना थियो। त्यो सिर्जना के भने केपी सरकारले प्रहरीहरूले आदेश दिए, गृहमन्त्रीले आदेश दिए, ती मान्छेहरू 22-23 जना हाम्रा नेपाली युवाहरू मृत्युको शैय्यामा पुगे भन्ने त थियो।
कसले मार्यो? कसले मार्यो?
अब त क्लियर भयो नि। अब कसले मार्यो, कसले मार्यो भने संस्थाको नाममा संस्थाका ज्याकेट लगाएर त्यहाँ चाहिँ मानवाधिकारका कुरा गर्ने मान्छेहरूकोबाट ट्रेन मान्छेहरूले त्यहाँ मारिएका छन्।
कसले मार्यो?
त्यो कुरा त भयो नि।
अतिरञ्जित कुरा नगरौँ, अतिरञ्जित कुरा नगरौँ।
त्यो अनि बालेन यो मान्छेहरूले आज पक्रिनु पर्ने हो कि नि यो सरकारले?
तपाईँहरूलाई चिन्ता छ ती 22 जना विद्यार्थीहरू मारेको कुरामा नेकपा एमालेलाई चिन्ता छ?
अनि
ती मारिएका जो विद्यार्थी हुन् तिनीहरूलाई मार्ने को हुन्, तिनीहरूलाई गोली ठोक्ने को हुन्, त्यस विरुद्ध तपाईँहरूले जाहेरी दिनुभयो?
तिनीहरूलाई ती मान्छेहरू जोडिएका छन्, ती मान्छे मार्ने मान्छे आजका दिन त क्लियर भइसकेको छ त।
नै सुन्नुहोस् न, तपाईँहरूले जाहेरी कसका विरुद्ध दिनुभयो भने, तपाईँहरूले जाहेरी कसका विरुद्ध दिनुभयो भने बालेन शाह र सुदन गुरुङका विरुद्ध, ठिक छ, तपाईँहरूले जाहेरी दिनुभयो, दिनु पाउनुहुन्छ।
त्यो केपी ओली सरकारले मारेको होइन नि त। त्यो
तर ती 22 जनालाई गोली ठोक्ने विरुद्ध तपाईँहरूले जाहेरी दिनु पर्दैन?
गोली ठोक्ने भनेकै उहाँहरू हो क्या?
त्यो कुरालाई तपाईँहरूले लुकाउन खोज्ने,
उहाँहरूले चाहिँ एउटा षड्यन्त्र गरेर उहाँहरूले चाहिँ गोली ठोकाएर त्यो बनाउने एउटा शान्त तलाउमा ढुङ्गा हान्ने विभिन्न खालका प्रयास गर्ने, विभिन्न खालका चाहिँ तपाईँको चाहिँ भनौँ न विभिन्न खालका स्रोतहरू प्रयोग गर्ने कसले गर्यो?
यो चाहिँ उत्तेजित पार्ने कुरा भयो। अनि यो उत्तेजित पार्ने कुरा नगरौँ।
जेनजीहरू सामान्य जेनजीहरूसँग त्यति स्रोत थियो
सरकार तपाईँको, सरकार तपाईँको, प्रधानमन्त्री तपाईँको, गृहमन्त्री तपाईँको, पुलिस तपाईँको, राज्य सत्ता तपाईँको, अनि अर्कालाई गोली हान्यो भन्ने यो चाहिँ उत्तेजित पार्ने कुरा होइन कि आफ्नो जिम्मेवारी लिएर शान्त बनाउने हो।
यो होइन। यो 24 र 22 गते कुरा गरेको भए, 25 26 गते गरेको भए उत्तेजित पार्ने कुरा हो। अहिले त प्रमाणले बोलिराखेको छ त, तपाईँ भिडियो क्लिप्सले बोलिराखेको छ त।
अनि तपाईँ प्रधानमन्त्री होइन, जिम्मेवारी लिनु पर्दैन?
प्रधानमन्त्रीले त थप घटनालाई त्यस्तो प्रकारको देखिसकेपछि थप घटनालाई मत्थर पार्नका निम्ति राजीनामा दिनुभएको छ, साँझ वार्तामा बोलाउनु भएको छ, तर वार्तामा बस्न तयार भए ल भन्नुहोस्।
उहाँले राजीनामा कहिले दिनुभयो?
हो के अरे 24 गतेको 12 बजे दिनु भएन उहाँले राजीनामा।
अनि 22 जना विद्यार्थी कहिले मारिएका?
हो 23 गते उहाँले साँझ के भन्नुभएको थियो? 23 गतेको घटनालाई 23 गतेको
अनि जिम्मेवारी लिनु पर्दैन प्रधानमन्त्री भएर, गृहमन्त्री भएर?
जिम्मा गृहमन्त्री प्रधानमन्त्रीहरूले भएको कारणले जिम्मा लिएका कारणले देशमा यस्तो नरसंहार भयो। अब यसमालाई हामी भनेर उहाँ सरकारबाट बाहिर आउनुभयो।
हो
त्यसपछि 24 25 गते पुग्नुहोस्, 24 25
हो, यो कुरा ठिक छ। जो तपाईँले जिम्मा लिएर राजीनामा दिए भन्ने कुरा जो गर्नुभयो यो स्वीकारोक्ति हो।
हो। किन हामीले के
तपाईँले अब यो भन्नु पर्यो कि त्यो 22 जना मारेको त्यो जिम्मा हामी लिन्छौँ, यो चाहिँ हामी प्रदर्शनकारीलाई जिम्मा दिँदैनौँ, यो उनीहरूले गरेको होइन, हामी जिम्मा लिन्छौँ भनेर तपाईँले भर्खरै भन्नुभयो, यो कुरा ठिक छ।
ओ
यसरी जिम्मा लिनु पर्यो कि?
होइन, यसरी होइन, हामीले भने घटनाको जिम्मा होइन, परिस्थितिलाई थप नियन्त्रण अराजकतिर नलैजानका निम्ति हामी के भन्यो भने हामी बाहिर आयौँ। बाहिर आइसकेपछि चलो 26 27 गते हामीप्रति आरोप लाग्नु पनि ठिक थियो, तात तातो माहौल थियो। अहिले आज आउँदासम्म त दिनको घाम जस्तै मैले अघि भने छर्लङ्गै भएछ, मान्छे मराउने को रहेछन्, मार्ने को रहेछन्, होइन, उनीहरूको उद्देश्य के रहेछ। आज त ती मान्छेहरू त कटघरामा आउनु पऱ्यो नि। म त अहिले तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने सबैभन्दा हात हतियार लुटपाट भएका छन्, ती हात हतियार बालेनले र सुदन गुरुङले नेपाल सरकारलाई बुझाउनुपर्छ, प्रहरीलाई बुझाउनुपर्छ, अनि मात्रै देशमा शान्ति र सुव्यवस्था हुन्छ। ती मान्छेहरूलाई कटघरामा नलग्ने।
मेरो चासो यति मात्रै हो, मेरो चासो यति मात्रै हो,
अहिले अनि सामान्य मान्छे अब नागरिकलाई अनि गएर उता गएर नागरिकलाई चाहिँ तपाईँको कटघरामा लिन खोज्ने यो षड्यन्त्र हो कि होइन?
जाँचबुझ आयोग बनेको छ, जाँचबुझ आयोग बनेको छ, जाँचबुझ आयोगले रिसर्च गरेर केही फाइन्डिङ्सहरू बाहिर ल्याउला, त्यसपछि कारबाही अगाडि बढ्लान्। हामी जाँचबुझ आयोगले गर्नुपर्ने कामका सम्बन्धमा पनि धेरै प्रश्नहरू नगरौँ, त्यसका बारेमा धेरै आरोप प्रत्यारोप पनि नगरौँ। मैले जान्न खोजेको कुरा यति मात्रै हो कि तपाईँहरूले जसरी दुईवटा पात्रका बारेमा जाहेरी दर्ता गराउनु भएको छ, 23 गते मारिएका ती विद्यार्थीहरू जो हुन् ती विद्यार्थीलाई मार्ने, गोली ठोक्ने, त्यो बेलाको राज्य सत्ता, ती गोली ठोक्ने ती पात्रहरूलाई जाहेरी किन दर्ता नगराउनु भएको? यसो पक्षपातपूर्ण, यस्तो विभेदपूर्ण, यति पूर्वाग्रही हुने नेकपा एमाले भने के?
त्यो मान्छे ती मान्छेहरू आजको दिनमा क्लियर भइसकेको छ। ती मान्छे, ती हाम्रा विद्यार्थी भाइ बहिनी, तपाईँ हामीसँग हाम्रा दाजुभाइहरू मार्ने मान्छेहरू त्यो मार्ने मान्छे त आजमा क्लियर भइसकेका छन् त। म त्यो कुरा तपाईँहरू मार्फत भन्न चाहन्छु।
तपाईँहरूले जाहेरी दर्ता गराउनु पर्ने आफ्नै अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्रीप्रति हो। तपाईँका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री काङ्ग्रेसका रमेश लेखक हुनुहुन्थ्यो। तपाईँहरू यदि स्वच्छ ढङ्गले काम गरिरहनु भएको छ, निष्पक्ष ढङ्गले काम गरिरहनु भएको छ, साँच्चै नै यहाँ दण्डहीनता अन्त्य गराउन चाहनुहुन्छ, यी कुराको छानबिन गराउन चाहनुहुन्छ भने साथसाथै उहाँहरूमाथि पनि तपाईँहरू जाहेरी दर्ता गरेर देखाउनुहोस्।
म उदाहरण तपाईँलाई के दिन चाहन्छु, तपाईँ र म अहिले संवाद गरिराखेका छौँ, कसैले षड्यन्त्र गरेर तपाईँलाई हामीमाथि, मलाई अथवा तपाईँले घाइते बनायो, अनि मैले तपाईँले जाहेर दिने कि तपाईँले मलाई दिने कि टिभीमा आएको कारणले गर्दा म भित्र बस्ने हो, तपाईँ भित्र बस्ने हो, त्यो मान्छेले खोज्नु पर्दैन। अहिले तपाईँ मलाई चाहिँ घाइतेमा गर्ने मान्छेलाई, तर त्यो जिम्मा के यो तपाईँको यो टेलिभिजन प्रमुख ऋषि धमलाको भन्नु मिल्छ, तर ऋषि धमलाको टेलिभिजनमा आइसकेपछि म घाइते भएँ भने त्यसलाई प्रहार गर्ने मान्छेले को भनेर खोज्नु पऱ्यो कि परेन?
त्यो जिम्मा कसको हो?
एक दुई दिनका निम्ति यहाँका सञ्चालकलाई गाली बेइज्जती हुनसक्छ, मेरा आफन्त गर्न सक्छन्, तपाईँहरूको आफन्त गर्न सक्छन्, तर परिस्थिति एउटा सामान्य भइसकेपछि परिस्थितिलाई चाहिँ सबैले दिनको घाम जस्तै छर्लङ्गै पाइसके त्यो अन्याय गर्ने मान्छे त्यो अपराधीले खोज्न जानु पर्यो कि
राजीनामा दिएर भाग्या होइन?
भाग्यो भने परिस्थितिलाई सन्तुलन गर्नका निम्ति, थप दुर्घटनाबाट देशलाई बचाउनका निम्ति होइन भने भागेको होइन, यसलाई चाहिँ के गर्नु, नियन्त्रण गर्नका निम्ति, यसलाई चाहिँ शान्त पार्नका निम्ति राजीनामा दिएर देश शान्त रहन्छ भने हाम्रो के देश सत्ता भने के देश जनताका निम्ति होइन।
प्रधानमन्त्रीज्यू राजीनामा दिएर भाग्नु भयो होइन? भाग्या किन?
ती सत्ताकै कारणले गर्दा विभिन्न भ्रम सिर्जना गरेर देशका जनता मर्छन् भने सत्तामा बसिराख्नु उपयुक्त हुँदैन।
एउटा तपाईँ सुनिरहनु भएको छ जे यो सम्पूर्ण कुराहरू जो देशमा भयो 23-24 गते मान्छे मारिनेदेखि लिएर जो सार्वजनिक सम्पत्ति निजी सम्पत्ति जो ध्वस्त भयो, यो सबैको एउटै कन्क्लुजन मान्छेले के निकालेका छन् भने यो तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहङ्कारको परिणाम हो।
अनि एउटा हिजो मात्रै अनलाइन खबरले रिपोर्ट त देख्नुभयो नि, 40% फेकहरू आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर बनाएका एकाउन्टहरूबाट त्यहाँ न्युजहरू विभिन्न खालका फेकहरू समाचारहरू क्रिएट गर्ने, जेनेरेट गर्ने र डेलिभर गर्ने कुरा त भएर रहेछ छन् कि छैनन्। त्यस कारणले केपी ओली यो देशको राष्ट्रवादी नेता हो, केपी ओली यो देशको हाइवे गर्ने नेता हो।
तपाईँहरू अलिकति पनि गल्ती स्वीकार गर्नुहुन्न है।
सबै म भन्दैछु, सबै जेनेरेसनले मान्ने कुरा, राष्ट्रवादीले केपी ओलीको जुन लोकप्रियता थियो, एमालेको जुन लोकप्रियता थियो, एमालेको जुन दृष्टिकोण थियो, त्यो दृष्टिकोण मन नपराएको आजदेखि होइन, यसका श्रृङ्खलाहरू धेरैभन्दा पहिलादेखि सुरु भएका थिए। ती त्यसको विस्फोटन मात्रै 23-24 गते जेनजीको कानमा टेकेर यो राष्ट्रवादी शक्तिलाई र देशभक्त शक्तिलाई प्रहार भएको छ, हामीले स्वीकार्नुपर्छ।
एउटा अचम्म के छ भने यो कुराको बहस तपाईँको पार्टीमै भइसक्यो। केपी शर्मा ओलीले जिम्मा लिनुपर्छ, अब पार्टी पनि पुनर्गठन गर्नुपर्छ भनेर त्यो बहस तपाईँको पार्टीमै सुरु भइसक्यो। तपाईँहरू नयाँ पुस्ताको नेताहरू, युवा नेताहरू अझै पनि यो कुराको स्वीकारोक्ति छैन। हामीबाट पनि गल्ती भयो, हाम्रा अध्यक्षले गल्ती गरे, प्रधानमन्त्रीले गल्ती गरे, अब सरकारमा त्यो जिम्मेवारी लिँदै पार्टीमा पनि एउटा पुनर्गठनको कुरो, पार्टी पनि एउटा संशोधनतर्फ जाने भनेर तपाईँको पार्टीमै बहस भइसक्यो।
तपाईँले म ठिक छ
तपाईँको सत्ता साझेदार नेपाली काङ्ग्रेसले यो कुरा औँल्याइसक्यो, उनीहरू सुधारतर्फ जान थालिसके, तपाईँहरू सुध्रिने चाहिँ कहिले हो भने के?
होइन, विषयवस्तुको समग्र विषयवस्तुको निर्मम समीक्षा गर्नुपर्छ। हामी समीक्षाबाट भाग्छौँ र भाग्न मिल्दैन, हामी गर्छौँ। तर यसको अर्थ के होइन भने तपाईँ हिँड्दै गर्नुभएको छ, हिँड्दै गर्दा तपाईँ लड्नुभयो भने त्यसलाई के भनिन्छ भने तपाईँको ह्युमेन इरोर भन्न सकिएला। तर तपाईँ हिँड्दै गर्दा तपाईँको जमिनै भत्क्यो भने, तपाईँको भूकम्प आयो भने त्यो हिँड्ने मान्छेको त्यो ह्युमेन इरोर भन्न सकिँदैन है। त्यो भूकम्पकोलाई ह्युमेन इरोर हो, त्यो प्राकृतिक विपद हो। त्यसका निम्ति तपाईँको अहिलेको 23 र 24 गतेको घटना पनि के हो भने अनएक्सपेक्टेड इभेन्ट हो।
त्यो अनएक्सपेक्टेड तपाईँको भूकम्पसँग तुलना नगर्नुहोस्।
पग्नु म भन्दैछु, पग्नु म भन्दैछु, तपाईँले एक प्लिज त म त्यो भन्दैछु। त्यस कारणले जेनजीहरूको माग चाहिँ के थियो भने ल ठिक छ, करप्सन भयो, सुशासन भएन, समृद्धि भएन, युवाहरूले रोजगार पाएन, तिनीहरूप्रति तपाईँ हामीले कसैले एमाले, काङ्ग्रेसले, देशको जनताले, देशको नागरिकले यी माग ठिक छैनन् भन्न मिल्छ? ती ठिक छन्, तिनीहरूको स्वागत छ। तर जो जो जहाँ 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 जे जे आन्दोलन भए, जहाँ जहाँ जे जे अभिव्यक्ति भए, ती अभिव्यक्तिमा 20 वर्षको 30 वर्षको मान्छे युवा नेता चाहियो, यो मुलुकको प्रधानमन्त्री 27 वर्षको हुनु पर्यो भनेर भएको थियो। केपी ओली बुढो हुनुभयो, त्यस कारणले यो मुलुकमा अशान्ति भयो, असुरक्षा भयो, भ्रष्टाचार भयो भनेर भन्नुभएको थियो। त्यस कारणले यो विषयवस्तुलाई डाइभर्ट गर्न खोजिएको छ। त्यो विषयवस्तुलाई डाइभर्ट हुने कुरामा चाहिँ गम्भीर आपत्तिको विषय छ। यदि हामीले सही विषयलाई एमाले होस्, काङ्ग्रेस होस् अथवा मुलुकको राजनीतिलाई चाहिँ सही विषयवस्तुलाई गम्भीरतापूर्वक निर्भरतापूर्वक छलफल गरिएन भने हामी फेरि पनि सही ठाउँमा पुग्दैनौँ है।
तपाईँहरू पूर्णतः असफल हो कि?
अहिले
काङ्ग्रेस र एमालेको तपाईँहरूको जो गभर्मेन्ट थियो यो पूर्णतः असफल, निकममा साबित यस रूपमा पनि हुन्छ कि तपाईँले भूकम्पसँग तुलना गर्नुभयो, यसलाई अनएक्सपेक्टेड भन्नुभयो यो घटनालाई।
त्यसका
तपाईँहरूसँग सूचना हुँदैन? तपाईँहरूको राज्य संयन्त्र के हो? जेनजीहरूले 3-4 महिना पहिलादेखि प्लानिङ गरिरहेका थिए यहाँ कस्तो किसिमको आन्दोलन गर्ने। बानेश्वरमा उनीहरूले हामी धरना दिँदैछौँ, जुलुस गर्दैछौँ भन्ने कुराको सूचना 8-10 दिन अगाडि दिइरहेका थिए। 3 महिनादेखि उनीहरूको सामाजिक सञ्जालमा त्यसबारेमा छलफल भइरहेको थियो। तपाईँको राज्य संयन्त्र, प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकाय, अनुसन्धान, जासुसी संयन्त्रहरू कहाँ थिए त्यो बेलामा? सूचना लिने केही पनि छैन। उल्टो ललकार नै जेनजीहरूले आफ्नो कुराकानी गर्दाखेरि हरसिद्धिमा एउटा कोशी प्रदेशको मन्त्रीले एउटा बालिकालाई ठक्कर दिँदाखेरि तपाईँका प्रधानमन्त्रीको अभिव्यक्ति के आयो? एमाले त्यो कुरालाई कसरी लियो? हाम्रो अधिवेशन भाँड्ने षड्यन्त्र हो। उत्तेजित बनाउने काम कसले गर्यो? तपाईँहरूको सूचना लिने संयन्त्र छैन, राज्यसम्म त केही पनि छैन, दम्ब अहङ्कार र मान्छेलाई ललकार्ने मात्रै छ। अनि अहिले आएर भूकम्प जस्तो यो अनएक्सपेक्टेड भन्न मिल्छ? तपाईँहरू गल्ती स्वीकार गर्नुहुन्न?
म तपाईँलाई के भन्न चाहन्छु भने जेनजी आफैले, जेनजीका अगुवा साथीहरूले काठमाडौँको जिल्ला प्रशासन कार्यालय लिएर हाम्रो शान्तिपूर्ण हुनेछ, हाम्रो आन्दोलन मर्यादित हुनेछ, हाम्रो फुलको गुलाबको फुलसहित दिएर हामी आन्दोलन गर्नेछौँ भने हुन् कि होइन? त्यो कुरा स्वीकार्ने कि नस्वीकार्ने? त्यसका निम्ति त्यो आन्दोलनलाई बिथोल्नका निम्ति केही षड्यन्त्रकारीहरूले, त्यस कारणले एउटा राजनीतिक शास्त्रमा एउटा डिप स्टेट भन्ने शब्द छ। राज्यभित्र
सरकारमा बसेर षड्यन्त्र भन्न पाइँदैन, त्यो निस्तेज गर्ने काम तपाईँहरूको हो।
यस्तो राज्यभित्रका राज्यहरू पङ्नु
स्वचालित हतियार चले, घुसपेट भयो, यस्तो भन्न पाइन्छ सरकारमा बसेर?
आज त क्लियर भइसक्यो त। हिजो अस्ति तपाईँको मेरो बहस यो कुरामा 22, 24 गते 25 गतेसम्मका निम्ति उपयुक्तै थियो होला कि तपाईँ पनि पाउनु तपाईँ यसो हो कि तपाईँ पनि भरममा हुनुहुन्थ्यो होला, म पनि भरममा थिएँ होला, तपाईँसँग पनि सूचना थिएन होला, मसँग पनि सूचना थिएन।
ए बाबा, नियन्त्रण किन गर्न सक्नु भएन?
24 र 25 गते यो कुरा ठिक थियो, यो कुरा ठिक थियो, यो कुरा ठिक थियो।
राज्य भएर मसँग सूचना थिएन भन्न पाइन्छ? मैले भन्न पाउँछु, म सर्वसाधारण हो, मैले भन्न पाउँछु,
तर आजका दिनसम्म तपाईँ हामी कोही पनि भरमा रहनु हुँदैन कि
राज्यले भन्न मिल्दैन। मसँग सूचना भएन, मैले थाहा पाएन, यस कारण नियन्त्रण गर्न सकेन, यस कारण यो क्षति भयो भनेर देशको प्राइम मिनिस्टरले, राज्यले यो कुरा भन्न मिल्दैन।
त्यसको समीक्षा गरौँला।
यो उसको ड्युटी हो, त्यसैको निम्ति राज्य भएको हो।
तपाईँ ठिक छ, त्यसको केही इरोर भयो होला, राज्यले थाहा पाउनु पर्थ्यो होला, किन थाहा पाएन भन्ने कुरा पनि त्यसका पछि लजिक छन्। तर अहिले पनि म तपाईँलाई उदाहरण तपाईँ पाउनु अहिले म एउटा राज्य पनि त नागरिक त होला नि, तपाईँ हामी जस्तै नागरिक त बसेका हुन्थेन, तपाईँ खल्तीमा के छ अनि भन्न सक्छु अहिले मैले?
हामीले सकेनौँ, गल्ती भयो, असफल भयौँ भन्नुहोस् न। तपाईँ एउटा लेम्यानसँग तुलना नगर्नुहोस्।
पाउनु न, पाउनु राज्य पनि राज्यले तपाईँ एउटा ठिक छ,
राज्य भनेको राज्य हो, it is state. योसँग छुट्टै अथोरिटी हुन्छ, यसको छुट्टै पावर हुन्छ, यसको छुट्टै मेकानिजम हुन्छ।
राज्यको सँगसँगै राज्यसँग लिगलाइजेसन सहितको इन्फर्मेसन दिने र लिने अथोरिटी हुन्छ, त्यो कुरा पनि बुझ्नुपर्छ।
यो चाहिँ मैले तपाईँलाई भन्नुपर्ने विषय नै होइन। यस, त्यही भने
त्यो सँगसँगै बुझ्ने कुरा के हो भने प्रत्येक नागरिकहरूले नियत खराब गरेर बानेश्वरमा हिँड्ने प्रत्येक नागरिकको खल्तीमा के छ भन्ने कुरा त्यो त राज्यलाई थाहा हुँदैन नि। राज्यभित्र बस्ने तपाईँ हाम्रै मान्छे हुन्। त्यसो हुँदाखेरि के हो भने राज्यले थाहा पाउनु पर्थ्यो सूचना, एक प्रकारले तपाईँको त्यसलाई पनि हामीले नकार्न सकिँदैन। तर राज्यले त जेनजीहरूको कुरा थाहा पाउने हो कि जेनजीहरू कुन हदसम्म आन्दोलन गर्छन् भन्ने कुरा थाहा पाउने हो। तर त्यो कुन ठाउँबाट आउने मान्छेहरू, कुन ठाउँबाट गोली चलाउने मान्छेहरू, एम्बुलेन्सबाट गोली चलाउने मान्छेहरू अथवा कुनै ठाउँबाट चाहिँ भनौँ न आएर अशोभनीय क्रियाकलाप गर्ने मान्छेहरू त राज्यले थाहा पाउँदैन नि। हो त्यस
सबभन्दा ठुलो कुरा यही हो, जो राजनीतिक दम्भ, नेताहरूको दम्भ भन्छ नि, आफ्नो कमजोरी, आफ्नो गल्ती कहिल्यै स्वीकार नगर्ने, जे भए पनि डिफेन्ड गर्ने, दोष अर्कैलाई लगाउने।
कारणले त्यो दिनमा के गर्नु पर्थ्यो भने नि त्यहाँ नियन्त्रण गर्ने कुरामा थप
आज तीन दलको हालत किन यस्तो भइरहेको छ भन्ने कुराको एउटा उदाहरण तपाईँको अभिव्यक्ति म देखिरहेको छु।
होइन, मैले अहिले के भने निर्ममतापूर्वक हामी छलफल गर्न तयार हुनुपर्छ। तर समग्र राजनीतिक विषयवस्तुमा मुलुककोलाई अगाडि बढाउने सन्दर्भमा, संविधानको सन्दर्भमा, राज्यका संयन्त्रको सन्दर्भमा, सङ्घीयताको सन्दर्भमा, अहिले हाम्रा जुन पद्धति र प्रणालीको सन्दर्भमा छलफल हुन जरुरी छ है। यसमा कोही हामी नकार्न सक्दैनौँ, यो हुनुपर्छ र त्यसका निम्ति हाम्रो केन्द्रीय कमिटीको बैठक पनि बोलाएका छौँ।
अब नेकपा एमाले के गर्ने? जस्तो परिवर्तित राजनीतिक अवस्थामा जेनजी आन्दोलनपछि एक किसिमको नयाँ म्यासेज गएको छ। प्रत्येक राजनीतिक दलहरूले आफूलाई सुधार्ने प्रयास गरिरहेका छन्। नेपाली काङ्ग्रेसमा त्यो बहस प्रारम्भ भइसकेको छ। नेपाली काङ्ग्रेसमा त हस्ताक्षर अभियान सुरु भएर नेतृत्व बदल्नेदेखि लिएर नयाँ विचारमा अगाडि बढ्ने, माओवादीमा पनि त्यो सुरु भइसक्यो। माओवादीले त जेनजीले उठाएको माग अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने भनेर स्वीकार गरेको छ र त्यो अनुसार सर्कुलर पनि गरेको छ। नेकपा एमाले के गर्दैछ? प्रतिकारमा उत्रेको छ।
होइन,
तपाईँहरूले यो कुरा स्वीकार गर्नु भएन। आफ्ना कार्यकर्ता भ्रातृ सङ्गठनलाई सडकमा उतारेर यो परिवर्तनका वाहकहरूमाथि जाहेरी दिएर तपाईँहरू जो मुठभेडको स्थिति निम्त्याउँदै हुनुहुन्छ, यो तपाईँहरूले किन गर्नुभएको हो? तपाईँहरू नसुध्रिने, परिवर्तित नहुने, आफ्नो पार्टी सुधार्ने नयाँ लेसन लिने कि यसको भिडन्तमा लैजाने मुलुकलाई?
मैले अघि पनि भन्दै थिएँ र अहिले पनि भन्छु, परिस्थिति परिवर्तन भएको छ, परिस्थितिले चेतनालाई विकास गर्छ।
र परिस्थिति र चेतनाको बिचको चाहिँ आउने जुन यथार्थ छ, यथार्थमाथि गम्भीरतापूर्वक र निर्ममतापूर्वक छलफल भएर चाहिँ अगाडि बढ्नका निम्ति र अगाडिका उपलब्धि प्राप्त गर्नका निम्ति हामी संयमतापूर्वक छलफल गर्छौँ र अगाडि बढ्छौँ।
नै जेनजीको यो परिवर्तनलाई स्वीकार गर्ने हो कि होइन?
म भन्दैछु त्यही परिस्थिति परिवर्तन भनेको त्यही त हो नि जेनजी।
नै स्वीकार गर्नुहुन्छ कि हुन्न?
तर जेनजी भनेको तपाईँको एउटा कुरा हामीले सबैले बुझ्नुपर्छ, जेनजी मित्रहरूले पनि बुझ्नुपर्छ। जेनजी भनेको एउटा एस फ्याक्ट समूह हो, एउटा पुस्ता हो। यो पुस्ता म भन्दैछु, तिनीहरू उहाँहरूको जुन
त्यसको व्याख्यामा नजाउँ, यो परिवर्तनको कुरा गर्दैछु। जे अहिले चाहिँ सिनारियो बनेको छ मुलुकको पोलिटिकल, यो तपाईँहरू स्वीकार गर्नु चाहिँ गर्नुहुन्न?
ठिक छ, उहाँहरूको स्पिड जो छ नि, उहाँहरूको स्पिडलाई अब पार्टीहरूले बोक्नुपर्छ है, यो राज्यले बोक्नुपर्छ र त्यो बोक्न सक्ने राज्य हामीले निर्माण गर्नुपर्छ। यसमा कुनै पनि समस्या छैन।
यो सरकारलाई तपाईँहरू मान्नुहुन्छ कि नै? सुशीला कार्की नेतृत्वको सरकारलाई,
सरकार भएको छ, सरकार अहिले चाहिँ संविधान सम्बन्धै अब भएको छ होइन, किनभने सम्पूर्ण ढङ्गबाट चाहिँ यसलाई भनौँ न गैर संवैधानिक भन्न मिल्दैन, किनभने राष्ट्रपतिबाट यसले एउटा म्यान्डेट प्राप्त गरेको छ। तर यसले के अर्ध भन्नु पऱ्यो, किनभने यो आन्दोलनले मात्रै बनाएको होइन, आन्दोलनले बनाएको भए त जेनजीहरू हुनुपर्थ्यो नि, राष्ट्रपतिले उसलाई बनाएको कारणले गर्दा होइन।
यो संवैधानिक सरकार हो। तपाईँहरू त अदालत जाने तयारी गर्दै हुनुहुन्छ त।
यसको त कुनै न कुनै विकल्प त मेरो पार्टीले के भन्छ त्यो हामी केन्द्रीय कमिटीको बैठकबाट भन्ला होइन। तर मेरो स्पष्ट धारणा के हो
संसद पुनर्स्थापना गराउने खेलमा लाग्या हो एमाले?
भने मुलुकलाई थप भिडन्तबाट बचाउनका निम्ति, थप संवैधानिक सङ्कटबाट मुलुकलाई बचाउनका निम्ति संसद पुनर्स्थापना नै एउटा उपयुक्त विकल्प हो।
हो, संसद पुनर्स्थापनाको बाटोमा जानु भनेको अहिलेको परिवर्तनलाई अस्वीकार गर्नु हो।
मेरो कुरा है यो मेरो कुरा हो
हेर्नुहोस्, सिधा सिधा कुरा, संसद पुनर्स्थापनाको एजेन्डा लिएर अदालतमा जानु, संसद बिउताउन खोज्नु, यो प्रयत्न गर्नु भनेको अहिलेको परिवर्तित राजनीतिक अवस्थालाई सिधै अस्वीकार गर्नु हो। तपाईँको यो क्रान्तिबाट, यो विद्रोहबाट बनेको सरकारलाई तपाईँले स्वीकार गरेर सिधा सिधा चुनावमा जानु भनेको तपाईँले परिवर्तन स्वीकार गरेको अर्थ लाग्छ।
होइन। यसो एउटा तपाईँलाई मैले तपाईँलाई प्रतिप्रश्न गर्न पाउँछु कि नै?
अवश्य
पाउँछु भने अनि अहिलेको सुशीला कार्कीको अहिले गृहमन्त्रीको एज कति हो ल भन्नुहोस्। ए आन्दोलनको म्यान्डेट हो भने अनि जेनजीले गरे आन्दोलन हो नि यो, होइन?
व्यक्तिका उमेरमा जाने, तपाईँ नतिजामा जानुहोस् न।
पग्नु म्यान्डेटका कुरा गर्ने हो भने म्यान्डेट यो त खिचडी भएको छ।
तपाईँहरू यो सरकार किन उल्ट्याउने?
जेनजीहरूको मुद्दाहरू असफल भएका छन्। हामी भन्न चाहन्छौँ जेनजीहरूसँग बस्ने हो, जेनजीसँग छलफल गर्ने हो, जेनजीसँग संवाद गर्ने हो।
नै तपाईँहरू चुनावमा भाग लिने कि नलिने? चुनावमा भाग लिने कि नलिने यो सरकारले तोकेको फागुन 21 गतेको चुनावमा?
अनि पार्टी चुनावभन्दा बाहिर रहन सक्छ नि त। पार्टीको श्वास प्रश्वास भनेको नि चुनाव हो, चुनावबाट हामी भाग्छौँ, तर यो सरकारले चुनाव गराउँछ। अब दुई चार दिनपछि पग्नु हेर्नु, दुई चार दिनपछि चाहिँ तपाईँको केही लठेतहरू राष्ट्रपतिको राजीनामा माग्नेवाला छन्, केही लठेतहरू तपाईँको चाहिँ प्रधान न्यायाधीशको राजीनामा माग्नेवाला छन्, केही लठेतहरू तपाईँको चाहिँ के भन्नु छ यो सुशीला कार्कीको राजीनामा माग्नेवाला छन्।
तपाईँहरू दोहोरो मापदण्ड लिएर नहिँड्नुहोस् के।
तर ती जेनजीका आन्दोलन त्यहाँबाट आज हिजोबाट ड्रिल हुन खोजिराखेका छन्, अर्को रस्ता बाटोबाट लैजान खोजे। हामी जेनजीका आन्दोलनलाई सम्मान गर्छौँ। जेनजीको जुन स्पिड छ त्यो स्पिडलाई एमाले अब बोक्छ, त्यो बोक्न सक्ने एमाले निर्माण गर्छौँ। अब हामी त्यसका निम्ति निर्ममतापूर्वक छलफल गर्छौँ, तर मुलुकलाई त्यतातिर लैजान खोजेको मैले देखिराखेको छैन।
यदि तपाईँहरू जेनजीको माग अनुसार, इच्छा अनुसार उनीहरूको महत्वाकांक्षा, जे उनीहरूको उद्देश्य, लक्ष्य र माग हो, जे उनीहरूको मुद्दाहरू हुन्, त्यो अनुसार तपाईँहरू अगाडि बढ्ने हो भने त तपाईँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीलाई स्वीकार गर्नु पर्यो, नम्बर 1। नम्बर 2, अहिलेको यो सरकार जो बनेको छ यसलाई स्वागत गर्नु पर्यो, पुनर्स्थापनाको निम्ति तपाईँहरू अदालत जानु भएन। नम्बर 3, जुन फागुन 21 गतेको निर्वाचन हो त्यसको निम्ति तयार भएर हिँड्नु पर्यो। तर तपाईँहरू गर्दै हुनुहुन्छ के? अब चाहिँ मुद्दा मामिला गर्ने, जाहेरी दिने, पुनर्स्थापनातर्फ लाग्ने, तपाईँहरूको भनाइकातर्फ गराएकातर्फ भयो कि? क्लियर भएन कुरो।
कानुनी राज्य त सबैलाई चाहिने होला नि, तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, आम नागरिकलाई चाहिन्छ नि। पहिलो कुरा कानुनी राज्य हुनु पर्यो, रुल अफ लबाट चल्नु पर्यो भन्ने हाम्रो मान्यता हो। अहिले मुलुक रुल अफ लबाट चलेको छैन। अहिले राज्यका जुन संयन्त्रहरू छन् ती संयन्त्रहरू एकदम प्यारालाइज छन्, मनोबल घटेको अवस्था छ। पहिलो मनोबल बढाउनु पर्यो। एकजना मान्छेले म सिंह के अरे बानेश्वर पग्नु हेर्नु न, पग्नु तपाईँलाई म भन्छु बानेश्वर, तपाईँलाई म हिजो एउटा घटना मात्रै सुनाऊ।
तपाईँहरू हारेर भागेको मान्छे हो, यति बुझिराख्नुहोस्, हारेर भागेको मान्छे हो यो विद्रोहमा
बानेश्वरमा दुई चारजना मान्छेहरूले मुलुक जलाइदिन्छु भन्दाखेरि बित्तिकै पुलिसको हेडक्वार्टरले बाहिर मौसम यो काठमाडौँको भ्यालीभित्रकै प्रहरी चौकीलाई हेडक्वार्टरमा अस्ति साँझ मात्रै बोलाएको होइन। अनि मुलुकमा कसरी तपाईँको शान्ति सुव्यवस्था छ? पहिला त यो कुरालाई नर्मलाइज गर्नु पर्यो। पहिला त देशमा चाहिँ व्यवस्था छ, सरकार छ, होइन, संविधान छ, शान्ति सुव्यवस्था छ भने मनोबल बढाउनु पर्यो।
हो।
यो मनोबल तपाईँले अब सरकारले बढाउँदैन भने अब तपाईँले म अनुरोध गर्न चाहन्छु, सरकारको पुलिस प्रशासनले बसोस्, हामी ल्याएर आफै कारवाही गर्दैन, ती गुन्डाहरूलाई पुलिस कारवाही ल्याउन क्षमता राख्छौँ हामी।
ठिक छ, तपाईँले एउटा राम्रो शब्द प्रयोग गर्नुभयो, यो सिचुएसनलाई नर्मलाइज गर्ने हो, एकदम सही कुरा हो। सिचुएसनलाई नर्मलाइज नै गर्ने हो, उत्तेजित पार्ने होइन, भिडन्तमा लाने होइन, मुठभेडमा लाने होइन।
अनि उत्तेजित कोहीले पारे
अनि त्यो नर्मलाइज गर्ने बाटोतर्फ तपाईँहरू अग्रसर हुनुभयो। नर्मलाइज कसरी हुन्छ?
23 र
नर्मलाइज गर्न तपाईँहरूको दलहरूबीच वार्ता हुनु पर्यो, सरकारसँग वार्ता हुनु पर्यो, राष्ट्रपतिज्यूसँग छलफल गर्नु पर्यो, जेनजीहरूसँग छलफल गर्नु पर्यो। तपाईँहरूले जेनजीहरूसँग कुनै मिटिङ गर्नुभएको छ?
त्यसको नेतृत्व कसले गर्ने? अहिलेको को हो नेतृत्व गर्नेको?
विभिन्न पक्ष छन्, त्यो हामीले सिकाउनुपर्छ दलहरूलाई।
पाउनु त्यसको नै त्यसको नेतृत्व त अहिले अल्टिमेटली चाहिँ कसले गर्नुपर्छ भने राज्यले गर्नु पऱ्यो कि परेन? चुनाव हुन्छ भनिएको छ, चुनावमा भाग लिने मेन स्टेक होल्डर भनेको पार्टी होइनन्, ती पार्टीहरूसँग छलफल छैन।
अर्काको मुख ताकेर बस्ने, तपाईँहरू पनि वर्षौँ समय देश चलाएको पार्टी होइन, तपाईँहरूको दायित्व बन्दैन।
त्यसका निम्ति त्यस कारण हामी हाम्रो होइन, हाम्रो गतिविधि त हामीले गरेकै छौँ त। एमाले आफ्नो गतिविधि अहिले गरे, तपाईँ यो पनि वान काइन्ड अफ यो एक्टिभिटिज हो, यो तपाईँको पार्टीले गर्ने एक्टिभिटिज हो।
देखियो गतिविधि हिजो, तपाईँहरू त मुठभेडमा लाग्दै हुनुहुन्छ,
यो मुठभेडमा होइन, हामीले भनेको के हो भने सही गलतलाई गलत भन्न सक्ने आँट गर्नु पर्यो।
उत्तेजित बनाउँदै हुनुहुन्छ वातावरणलाई।
23 र 24 गते गोली हान्न लगाउने, उस्कार गर्ने मतियारहरूलाई, सहभागी अपराधीहरूलाई त राज्यले सम्हाल्नुको सट्टा अनि एमालेका अध्यक्षले समात्छु भनेर हुन्छ।
समाधानतर्फ जानु पर्यो कि हजुर?
ल ठिक छ, 23 र 24 गते ल एमालेको अध्यक्षले तत्कालीन प्रधानमन्त्रीले अर्डर दिएर भयो भन्ने कुरा हामी ल एकछिनको भरम भयो, तर अहिले त भरम त छैन नि। त्यहाँ मार्ने मान्छे को रहेछन्, हाम्रा दाजुभाइले मराउने मान्छे को रहेछन्, त्यहाँ कहाँ कहाँ के भएको छ नेपालले भन्दा विदेशीहरूले भनिसक्दा पनि अनि यो राज्यले नसुन्दाखेरि यो राज्य नेपालको राज्य हो, यो नेपालको सरकार हो, यो तपाईँ हाम्रो सरकार हो, यो सरकार कसको हो भन्ने कुरा त प्रश्न गर्नु त नेपाली जनताले पाउने कि नपाउने?
होइन, यहाँ पक्ष विपक्ष भन्दा पनि मेलमिलापतर्फ जानु पर्यो।
अहिले सुरक्षित कुन छ?
यो सरकारसँग पनि दलहरूको सौहार्दपूर्ण सम्बन्ध हुनु पर्यो, दलहरूको आपसी सम्बन्ध पनि सौहार्दपूर्ण हुनु पर्यो, सेना पुलिस निर्वाचन आयोग जेनजी सबैको सौहार्दपूर्ण सम्बन्ध हुनु पर्यो।
ल बालु आज आए ल ठिक छ,
यहाँ तपाईँहरूले सरकारको विरोध गर्ने, सरकारले तपाईँलाई जेल हाल्न खोज्ने, यो परिस्थितिले मुलुक गृहयुद्धमा जाने सम्भावना बढ्यो क्या सर?
तपाईँलाई म क्लियर कुरा गरिदिउँ।
तपाईँहरू आरोप प्रत्यारोपमा होइन, अब मेलमिलापतर्फ जानु पर्यो।
अहिले सरकार ल ठिक छ, तपाईँले म एउटा क्लियर राजनीतिक विश्लेषण के गर्छु भने अब तोकिएको चुनाव भयो भने, तोकिएको चुनावमा सम्पन्न भयो भने अहिले को आउँछन् ल शक्ति ल भन्नुहोस्? पार्टी आउँदैनन्, जो सिट जसका पनि के होला ल एमालेको दुई चार घट्लान् होइन, हामी जान्छौँ त्यो हामी त्यो भन्दैछौँ।
तपाईँहरू चुनावमा जान्छु भन्नुहोस् न। हो
तर म तपाईँलाई एउटा राजनीतिक कुरा गर्दैछु। हामी चुनावमा गयौँ, अहिलेको सिनारी हेर्दाखेरि चुनावबाट आउने शक्ति को हो? काङ्ग्रेस, एमाले, अब पार्टी नै आउने हो नि, उहाँहरूले भनेका मान्छे त आउँदैनन्, केबाट आउँछन् ल भन्नुहोस्? त्यस कारणले उहाँहरू आफू सुरक्षित नहुँदासम्म अनि चुनाव गराउनुहुन्छ, यो त सोझै कुरा हो नि, यो त भन्ने कुरा न हो।
ल ठिक छ, यो सरकारको कुरो भयो, यो सरकारको कुरा भयो। अब यो जेनजीको आन्दोलनको म्यान्डेट अनुसार अब हरेक दलमा अघि पनि मैले भने नेतृत्व फेरबदलको कसरत चलिरहेको छ। तपाईँको पार्टी पनि यो माग उठेको छ पार्टी पुनर्गठनको। दुईटा कुरा सुनिँदैछन्। अब एकातर्फ पार्टी पुनर्गठनको कुरा उठाउने, केपी ओलीको विकल्प खोज्ने नेताहरूलाई स्पष्टीकरण सोध्ने, कारवाही गर्ने, उनीहरूलाई हिजो भीमरावको अवस्था जे हो त्यस्तै बनाइदिने, त्यो सम्भावना पनि एमालेमा देखिँदैछ। तपाईँको केन्द्रीय समिति बैठक पनि अब आउँदैछ। अब अर्को कुरो होइन, रियलाइज गर्ने। केपी ओलीले लामो समयसम्म अब पार्टी चलाउनु भयो, सरकारमा जानुभयो, देशको परिस्थिति बन्यो, अब रियलाइज गरेर उहाँले पार्टी छोडिदिने, अर्को मान्छेले चाहिँ पार्टीको नेतृत्व गर्ने हुँदैछ। चाहिँ के केपी ओलीलाई तपाईँहरू निरन्तर कायम राख्ने अथवा उहाँलाई हटाएर अर्को मान्छेलाई नेतृत्व सुम्पिने?
परिस्थिति जसरी चेन्ज भएको छ त्यो परिस्थितिको बारेमा हामी छलफल गर्छौँ र अहिले उठेका माग र मुद्दाहरूलाई राजनीतिक हिसाबले, संवैधानिक हिसाबले, न्यायिक हिसाबले चाहिँ कसरी सबमिट गर्न सकिन्छन् र कसरी हाम्रो नीतिमा राज्यका नीतिसँग इन्क्लुड हुने गरिकन कसरी हुन सक्छन्, त्यसमा हाम्रो निर्मम छलफल हुन्छ, वस्तुनिष्ठ ढङ्गबाट छलफल हुन्छ। र एक म भन्दैछु छलफल।
यो चाहिँ क्लियर कुरा हुनु पर्यो कि छलफल हुन्छ, बहस हुन्छ, यो अर्थै छैन। अब नतिजामा जाने हो।
दोस्रो कुरा चाहिँ के पनि भयो भने अहिले जेनजीहरूको कुरा पनि कोही तन्नेरी र युवासँग जोडिएर भएको थिएन, यो परिवर्तनको स्पिडसँग जोडिएको आन्दोलन मुद्दा थियो, त्यो मुद्दालाई अनुहारसँग जोडेर होइन, प्रस्तुति यही रह्यो, तपाईँको तौर तरिका यही भयो, मान्छे मात्र तपाईँको युवा ल्याएर त सम्भावना हुँदैन नि।
नै केपी ओलीको कन्टिन्युसन मलाई यति चाहियो, केपी ओलीको एमालेको नेतृत्वमा कन्टिन्युसन हुन्छ या उनको टर्मिनेसन हुन्छ?
त्यस कारण हामी छलफल गर्छौँ, अहिले हामी अनुहारमा हेरेर एमाले बहस गर्दैन, वस्तुस्थितिको विश्लेषण गर्छ, कसको अनुहार चाउरी परेका छन्, कसैको अनुहार चाहिँ पुक्क गाला भएका छन् भनेर हामी अहिले छलफल गर्दैछौँ। त्यो छलफल गर्नु भनेको फेरि पनि अहिलेका मुद्दाहरू, जेनजीहरूका मुद्दाहरू, अहिलेका समयका मुद्दाहरू अपडेट हुनुपर्ने ठाउँमा चाहिँ आउटडेट गर्न खोजिएको भन्ने बुझिन्छ। दुई, तेस्रो कुरा एमालेमा आवश्यकता,
त्यसो हो भने त्यो पार्टीमा योगेश भट्टराई, गोकुल बास्कोटा, ईश्वर पोखरेलहरू, युवराजहरू, सुरेन्द्र पाण्डेहरू जे आवाज उठाइरहनु भएको छ अहिले पुनर्गठनको जो नेतृत्व परिवर्तनको, उनीहरूलाई के गर्ने?
म त्यो भन्दै थियौँ नि, होइन, त्यो हामी महाधिवेशनमा जान्छौँ, कुनै न कुनै दिन त महाधिवेशन हुन्छ नि। त्यो महाधिवेशनमा गइसके जाँदा जाँदा चाहिँ अध्यक्ष उठ्ने मेरो पनि अधिकार छ, अरू कसैको पनि अधिकार होला, महासचिव उठ्ने, सचिव उठ्ने, सबैको अधिकार होला।
तपाईँहरूलाई कति मार खानुपर्छ?
त्यो अधिकार उहाँले चाहिँ आफ्नो जुन पार्टी सङ्गठित पार्टी सदस्यको, सङ्गठित सदस्यको अधिकार हो नि, त्यो अधिकार त्यहाँ प्रयोग गर्ने हो। तर अहिले न्युज र भ्युजका निम्ति एमाले छलफल गर्दैन। अहिले सबैभन्दा ठुलो एमालेलाई सङ्कट छ, सङ्कट पार्न खोजिएको छ, एमाले घेराबन्द गरिएको छ। घेराबन्दी बेलामा चाहिँ यो घेराबन्दीबाट छुट्नुपर्छ र घेराबन्दीलाई तोड्नुपर्छ। एमालेको दायित्व त्यही हो, एमालेको दायित्व, नेताको दायित्व त्यही हो। त्यहाँभन्दा उता गएर पपुलर हुनका निम्ति होइन, पपुलिजम हुनका निम्ति अरूलाई चित्त बुझाउनका लागि कुरा गर्ने मान्छे चित्त त अरूको बुझ्ला, तर एमालेको चित्त बुझ्दैन। र एमाले राष्ट्रिय रूपमा चाहिँ निर्णायक शक्ति हुनका निम्ति एमाले चाहिँ आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नो चाहिँ भनौँ न एउटा साङ्गठनिक आधारमा उभिनुपर्छ। त्यसका निम्ति हामी छलफल र बहस गर्छौँ र अगाडि बढ्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य नगेन्द्र शाही हुनुहुन्थ्यो। हामीले मुलुकको पछिल्लो राजनीतिक अवस्था र नेकपा एमालेको भूमिकाका सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.